आजको विषयमा सम्पूर्ण जानकारी गराइदिनुहोस्, कसले के के भन्नुभयो, कसरी अगाडि बढ्छ प्रक्रिया, त्यो सबै थोक भनिदिनुहोस्।
रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई उच्च अदालत तुलसीपुरको बुटवल इजलासको आदेश कार्यान्वयनका लागि भन्दै प्रहरीले त्यो आदेश कार्यान्वयनको प्रक्रिया अदालतले सुरु नगर्दै प्रहरीले आफै स्वयं सक्रिय भएर उहाँलाई नियन्त्रणमा लिएका विरुद्ध रवि लामिछानेकी धर्मपत्नी निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको निवेदन ठिक एक महिना अगाडि, आज 7 गते, ठिक एक महिना अगाडि 7 गते दर्ता गर्नुभएको थियो सर्वोच्च अदालतमा। र त्यो रिट निवेदन र रवि लामिछानेले पक्षले उच्च अदालत तुलसीपुरको बुटवल इजलासले गरेको आदेश, जुन उहाँलाई चाहिँ थुनामै राख्ने आदेश गरेको थियो, त्यो आदेश विरुद्धको 73 नम्बरको निवेदन पनि सम्मानित सर्वोच्च अदालतमा परेको थियो। त्यो दुईटै, एउटा बन्दी प्रत्यक्षीकरणको रिट र 73 नम्बरको निवेदनको सुनवाई आज दोस्रोचोटि, यो बिचमा दोस्रोचोटि छ छ चोटि चाहिँ मुद्दा हेर्न नहुने,
सिआइबीको कुरा तपाईँको नि भिडियो
हेर्न नमिल्ने
नमिल्ने परिस्थितिका बीच आज सातौं चोटि अथवा रिट परे यताको दोस्रो चोटि सुनवाई आज न्यायाधीश द्वय बालकृष्ण ढकाल र अर्का न्यायाधीश
तपाईँको खै विचार त्यही
को बेन्चमा हैन आज भयो। विशेष त नकुल सुवेदी, डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा सुनवाई भयो। आज विशेषतः 2 नम्बरमा, ख नम्बरमा यो मुद्दा परेको थियो। पहिलो नम्बरको सिद्धिएपछि हाम्रो पालो आयो। 12 बजेदेखि रवि लामिछानेका तर्फबाट कानुन व्यवसायीहरूले बहस गर्नुभयो र अन्तिमसम्म पनि आज रवि लामिछानेकै तर्फबाट बहस भयो। आज विशेषतः रवि लामिछानेका पक्षबाट 11 जना कानुन व्यवसायीले बहस गर्नुभयो, वरिष्ठ अधिवक्ता र वरिष्ठ अधिवक्ताहरूसहित। उहाँहरूले बहसका क्रममा चाहिँ रवि लामिछानेको अदालतको आदेश कार्यान्वयनका लागि प्रहरी स्वयं सक्रिय भएर अदालतले आदेश कार्यान्वयनको जुन प्रक्रिया अवलम्बन गर्नुपर्थ्यो त्यो नभइकन उहाँलाई गिरफ्तार गरेर लैजानु चाहिँ कानुनी सिद्धान्त विपरीत, प्रचलित अभ्यास विपरीत रहेका कारणले उहाँलाई त्यो गरिएको गिरफ्तारी नियन्त्रणमा लिने कार्य त्यो बदरभागी छ, त्यो गैर कानुनी हो भनेर चाहिँ आफ्ना दलिलहरू प्रस्तुत गर्नुभयो।
क्यामेरा भनेको होइन, रेकर्ड अडियो रेकर्ड हो। तपाईँको यसो भिडियो
एउटा यो बन्दी प्रत्यक्षीकरणको तर्फमा, दोस्रो चाहिँ 73 नम्बरको निवेदनमा पनि सँगै सुनवाई भइरहेका कारणले जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्न उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जे जे आधार र कारणहरू प्रस्तुत गरेको छ, त्यहाँ 7-8 वटा आधार र कारणहरू प्रस्तुत
भान्जालाई सोध्नु न, मैले भनिदिएको
पूर्व पक्षका लागि थुनामा राख्नु
गरिएको लागि कारागार पठाउनका लागि यी आदेशहरू यी कारणले यी आदेशहरू चाहिँ बदरभागी छन् भनेर उहाँहरूले आफ्ना तर्कहरू प्रस्तुत गर्नुभयो। आज भोलि पनि वरिष्ठ अधिवक्ता एकजनाले आज सुरुवात गर्नुभएको छ। भोलि उहाँले टुङ्ग्याएपछि, भोलि सम्भवतः आधी घन्टा 45 मिनट उहाँले टुङ्ग्याएपछि रवि लामिछाने पक्षको बहस सकिनेछ। त्यसपछि यही मुद्दामा जोडिनु भएको छ छविलाल जोशी, पूर्व डिआइजी, उहाँका तर्फबाट पनि अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूले बहस गर्नुहुनेछ। त्यसपछि जाहेरीकर्ताका तर्फबाट पनि बहस हुनेछ र सरकारी वकिलका तर्फबाट बहस भएपछि सम्भवतः भोलि बहस गर्नेको सङ्ख्या कति हुन्छ त्यसले र बहस गर्ने समय कति जान्छ भन्ने कुराले यो भोलि सकिन्छ कि सकिँदैन भन्ने
त्यत्रो लागेको छ।
पर्सिसम्म जाने निश्चित जस्तो थियो, कम्तीमा नि
भोलि नै निर्धारण होला। यद्यपि बेन्चले चाहिँ सकेसम्म आजै यसलाई टुङ्ग्याउन पाए हुन्थ्यो भनेर बिहानै समय निर्धारणमा जोड दिनुभएको थियो। यद्यपि बेन्चको आग्रहलाई स्वीकार गर्दा गर्दै पनि धेरै कानुन व्यवसायीहरू रहेको र स्पष्ट पार्नुपर्ने, बेन्चलाई स्पष्ट पार्नुपर्ने कुराहरू पनि धेरै रहेका कारण बहस आज केही लामो भयो।
शम्भु थापाले होइन कहाँ सकिन्छ एक दिनमा, यो त लम्बिन्छ, हामी गर्ने हो बहस भनेर भन्नुभयो।
विशेष त अब मान्छे थुनामा रहेका कारणले होइन अदालतलाई अथवा बेन्चलाई सम्पूर्ण मुद्दाको डेफ्थ बुझाउनु पर्ने भएका कारणले पनि बहसमा चाहिँ कन्जुसाइ नगरौँ भनेर वरिष्ठ अधिवक्ताहरूले बेन्च समक्ष आग्रह गर्नुभएको थियो।
ठुलै टिम उतार्नु भएछ होइन तपाईँहरूले मैदानमा त वकिलहरूको
होइन टिम ठुलो होइन, वकालतनामा प्रस्तुत गर्ने सबै नै बहसमा सहभागी गराउने हो भने त त्यो तपाईँले भनेको ठुलै टिम हुन्छ। हामीले जिल्ला अदालतहरूमा यसअघि पनि जिल्ला अदालतमा जुन टिमहरूले रवि लामिछानेको मुद्दामा प्रतिरक्षा गर्नुभएको थियो, बहस गर्नुभएको थियो, उहाँहरू नै यहाँ पनि संलग्न हुनुहुन्छ। यसलाई ठुलो भनेर भन्नुपर्ने अवस्था चाहिँ छैन।
त्यस तिन दिन जति चाहिँ जाला जस्तै छ होइन, यसो सम्भावना हेर्दा त
भनेको अब कतिजना
बेन्चले चाहिँ सकेसम्म यसलाई छिटो टुङ्ग्याउँ भन्ने आग्रह गरिरहनु भएको छ।
आज नै सक्ने।
तर अब भोलि छविलाल जोशी, त्यसै गरी जाहेरीकर्ता र सरकारी वकिल, त्यसपछि फेरि जवाफी बहसलाई समय कति पुग्छ त्यसले निर्धारण होला। यद्यपि यसलाई सकेसम्म छिटै टुङ्ग्याउनु पर्ने, बन्दी प्रत्यक्षीकरणको पनि रिट रहेको र मान्छे चाहिँ थुनामै रहेका कारणले यो होइन प्रतिवादीहरूले पनि यसलाई छिटो टुङ्ग्याउन चाहिँ जोड दिइरहनु भएको र बेन्चले पनि यसलाई अलिक द्रुत रूपमा अगाडि लैजाउँ भनिरहेको सन्दर्भमा सम्भवतः भोलि आदेश आउने सम्भावना देख्छु म चाहिँ।
त्यसमाथि सातौं पेशीमा सुनवाई भएको। रणनीति के हो तपाईँहरूको अबको रणनीति?
अब रणनीति भन्ने नै होइन नि, होइन अदालतको प्रोसेसमा छौँ, अदालतको विधि प्रक्रिया अभ्यासलाई फलो गरिरहेका छौँ।
यही अदालत
अब अदालतले जे आदेश गर्छ, निर्णय गर्छ, त्यसलाई हिजो पनि सिरोपर गरेर आएका थियौँ। भोलि अथवा भविष्यमा जे आदेश आउला त्यसलाई पनि हामी सिरोपर गर्छौँ। रणनीति यसमा फरक खालको रणनीति केही पनि छैन। सशक्त रूपमा कानुनी लडाइँ अथवा प्रतिरक्षा गर्ने नै रणनीति रहनेछ।
लडाइँ जारी रहन्छ। हस्
अपेक्षा के छ?
अपेक्षा
आशा अपेक्षा त गर्नु मिल्यो नि।
चाहिँ हामी अपेक्षा नै लिएर बन्दी प्रत्यक्षीकरण र 73 नम्बरको निवेदन लिएर आएका हौँ कि एउटा अदालतले गरेको आदेश चाहिँ अर्को अदालतले सच्याउन सक्ने एउटा विधि हामीले स्थापित गरेका छौँ। कानुनी अभ्यास त्यो छ। त्यस कारणले उच्च अदालत तुलसीपुरको बुटवल इजलासले गरेको आदेशलाई त्योभन्दा माथिल्लो अदालतले सच्याउँछ भन्ने अपेक्षाका साथ आएका हुनाले र सहकारीमै सम्बद्ध रहेका जसलाई विभिन्न कसुर लागेका छ ती व्यक्तिहरू जो सहकारीमा प्रत्यक्ष सञ्चालक रहेका व्यक्तिहरूलाई पनि सम्मानित अदालतहरूले बाहिरै रहेर मुद्दाको प्रतिरक्षा गर्ने चाहिँ यसअघिका आदेशहरू रहेका कारणले रवि लामिछाने त सहकारीमा सम्बद्धै नभएको बदनियतपूर्वक सहकारी सम्बद्ध अभियोजन गरिएका कारण त्यो बदनियतपूर्वक अभियोजनलाई पनि सर्वोच्च अदालतले सच्याउँछ भन्ने हाम्रो अपेक्षा छ, विश्वास छ र त्यसै अनुसार हामी सर्वोच्च अदालत ढकढक्याउन आइपुगेका।
लास्टै गल्छ कि यो त कति भारी छ हेर।
भनेको सभापति चुनावमुक्त हुने आशा अपेक्षा लिएर बस्नु भएको छ।
आशा, अपेक्षा, विश्वास र हतारो सबै छ।
हस्, thank you so much. ल
छिटो होस् भन्ने छ नि होइन, छिटो सक्यो भने तर लम्ब्याउनु भयो बहस आफै हतारो त देखिएन बहस हेर्दा त,
हो, होइन बहस त होइन, एउटा कुरा के भने बहस छिटो छिटो गर्ने नाममा सम्मानित अदालतलाई, बेन्चलाई भएका तथ्यहरू पनि नराखिकन, किनकि प्रत्येक होइन मिसिलमा भएका सबै कुराहरूलाई चाहिँ स्पष्ट पार्नुपर्ने चाहिँ त्यो प्रतिवादीहरूका तर्फबाट बहस गर्ने कानुनी व्यवसायीहरूको स्वाभाविक धर्म पनि हो। त्यो धर्म निर्वाह गर्दा केही दिन अथवा केही घन्टा लम्बियो होला, यसलाई अन्यथा रूपमा लिनुपर्ने अवस्था छैन।
त्यति हतारो पनि छैन, नबुझाएरै अगाडि बढ्ने गरेको हतारो पनि छैन, तर हतारो छ।
होइन, हतारो त हामीलाई थियो, स्वाभाविक रूपमा थियो, तर बन्दी प्रत्यक्षीकरणको निवेदनमा एक महिनापछि होइन सुनवाई भएको सन्दर्भमा अब एक दिन दुई दिनको हतारोले के अर्थ राख्छ र? यद्यपि सम्मानित अदालतले यसलाई सकेसम्म छिटो टुङ्ग्याउँछ भन्नेमा हामी विश्वस्त छौँ।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद।
अधिवक्ता एकजनाको बहस बाँकी छ, त्यसपछि छविलाल जोशीको बहस हुन्छ, त्यसपछि सरकारी पक्षको बहस भइसकेपछि आदेश हुन्छ।
आज के के भएको हो त्यो भनिदिनुहोस् न।
आज चाहिँ हाम्रो पक्षबाट बहस भयो।
भनेको आज समय
कतिजनाले गर्नुभयो?
आज 10 जनाले बहस गरे रवि लामिछानेको पक्षबाट।
अबको प्रक्रिया के हो?
अब त्यसपछि छविलाल जोशीको के अरे अधिवक्ताहरूले बहस गर्नुहुन्छ, वकिलहरूले बहस गर्नुहुन्छ, त्यसपछि सरकारी पक्षबाट बहस प्रस्तुत हुन्छ अनि आदेश हुन्छ।
कति टाइम लाग्ला तपाईँको अनुमान?
भोलि सिद्धिन्छ, भोलि सिद्धिन्छ,
भोलि सकिन्छ? हुन्छ,
भोलि भनेको सुनवाई आदेश आउँछ भोलि।
भोलि आदेश आउँछ।
भोलि आदेश आउँछ।
Thank you.
यसै गरी हाम्रो।